मुलुकका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 8 जना घाइते। कोशी प्रदेशको सरकार गठन विरुद्ध परेको रिटमा आज पूर्ण सुनवाई हुँदै पूर्ण वा संवैधानिक इजलासमा पठाउन सक्ने सम्भावना। उत्तर कोरियाद्वारा रणनीतिक आणविक हतियार परीक्षण, दक्षिण कोरिया र अमेरिकाको सैन्य अभ्यासका कारण प्रायद्वीपमा तनाव। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल र भुटान बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मुलुकका विभिन्न स्थानमा पछिल्लो पटक भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 स्थित मुलुकका विभिन्न स्थानमा पछिल्लो पटक भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 स्थित 5 किलोमा गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 4 जना घाइते भएका छन्। दोलखाबाट सिन्धुपाल्चोकको खाडी चौर आउँदै गरेको बा 15 च 9370 नम्बरको स्कर्पियो बिहान लामोसाङ्गु जिरी सड़क खण्डमा दुर्घटना भएको हो। दुर्घटनामा चालक उत्तम राज महर्जन र बलबहादुर खत्रीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सञ्जीव यादवले जानकारी दिनुभयो। दुर्घटनामा सिन्धुपाल्चोकका संगीता बराइली, युसा बराइली, रामेछापका डोल्मा शेर्पा र प्रमोद महर्जन घाइते भएका छन्। घाइतेलाई थप उपचारका लागि धुलीखेल अस्पताल ल्याइएको छ। यसैबीच नारायणी नदीको पुलमा मोटरसाइकल ठोकिँदा चितवन भरतपुरका नारायण ढकालको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय गैडाकोट नवलपरासीका अनुसार पुलको रेलिङमा अनियन्त्रित भएर मोटरसाइकल ठोकिँदा घाइते भएका ढकालको उपचारका क्रममा मृत्यु भएको हो।
काठमाडौँको पेप्सी कोला जडीबुटी सडक खण्डमा बसले मोटरसाइकल, स्कुटर र जीपलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकलमा सवार सर्लाहीका 21 वर्षीय राज भट्टराईको मृत्यु भएको छ। भट्टराईको उपचारका लागि बानेश्वर स्थित सिभिल अस्पतालमा लैजाने क्रममा मृत्यु भएको महानगरीय ट्राफिक कार्यालयले जनाएको छ। अर्का मृतकको पहिचान खुलेको छैन।
जुम्लामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जुम्लादेखि मुगुतर्फ जाँदै गरेको जीप कन्का सुन्दरी गाउँपालिकामा दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु भएकाहरूको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। जीप सडकदेखि 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। जीपमा चालक र सहचालक मात्रै रहेको खुलेको हाम्रा सहकर्मीले जनाएका छन्।
कोशी प्रदेश सरकार गठन विरुद्ध परेको रिट सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। सो रिट गत शुक्रबार हेर्न नमिले भन्दै स्थगित भएपछि आजका लागि सारिएको थियो। न्यायाधीश सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासमा रिटमाथि सुनवाई हुँदैछ। मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारले विश्वासको मत लिने प्रक्रिया नमिलेको भन्दै भदौ 7मा दीर्घकालीन निर्णय नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। प्रदेश सरकार विरुद्ध परेको रिटलाई छिटो छरितो ढङ्गले निरूपण गर्नुपर्ने भन्दै सर्वोच्चले अग्राधिकार दिएकाले सुनवाई गरेर टुङ्गोमा पुर्याउने सम्भावना छ। यद्यपि यस रिटलाई पूर्ण वा संवैधानिक इजलासमा पठाउन सक्ने सम्भावना पनि रहेको अदालत स्रोतको भनाइ छ। मुख्यमन्त्री थापाले सभाध्यक्ष इसराइल मन्सुरीको मतसहित विश्वासको मत लिएपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा र प्रदेश सचिवालयलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। यसैबीच निरन्तर सत्ता दाउपेचले दलहरूबीच बेमेल बढ्दा कोशी प्रदेश सरकारमा अध्यादेशबाट ल्याएको बजेट शून्यतामा गए पनि सरकारले कर असुली गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
सरकारले शैक्षिक प्रमाणपत्रमा भएको उमेर, नाम र जात सच्याउने अवधि 6 महिनाबाट बढाएर 5 वर्ष पुर्याएको छ। मन्त्रीपरिषद बैठकले उमेर, नाम र जात सच्याउने नियमहरूलाई संशोधन गरेसँगै सो व्यवस्था कार्यान्वयनमा आएको हो। यो व्यवस्था लागू भएसँगै शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता वाहक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। साथै एसएलसी, एसईई वा कक्षा 12 को प्रमाणपत्रमा आफ्नो वा बुबा आमाको नाम वा थर वा नामथर सच्याउन चाहेमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको एक वर्षभित्र दरखास्त दिन सकिने व्यवस्था गरिएको छ। शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो हुँदा विद्यार्थी मर्कामा परेका थिए।
नेपाल सहित दक्षिण एसियाली मुलुकहरूमा प्रदूषणको मात्रा उच्च हुँदा यहाँ बसोबास गर्नेहरूको आयु नै घटिरहेको एक अध्ययनले देखाएको छ। एयर क्वालिटी लाइफ इन्डेक्स 2023 ले सार्वजनिक प्रतिवेदन अनुसार प्रदूषणका कारण नेपाल सहित दक्षिण एसियाका मानिसको आयुमा नै असर परिरहेको छ। विश्वमा वायु प्रदूषण मानव शरीरमा पारेको भन्दा दोब्बर असर यस क्षेत्रको जनस्वास्थ्यमा परिरहेको प्रतिवेदनमा उल्लेख छ, जसका कारण नेपालमा पनि हरेक व्यक्तिको सरदर आयुमा 5 वर्षभन्दा बढी आयु कम भइरहेको प्रतिवेदनले उल्लेख गरेको छ। यसै सन्दर्भमा हामीले वातावरणविद भूषण तुलाधरलाई वायुको गुणस्तरका कारण मानवको आयु कम हुनु भनेको के हो भनेर सोधेका छौँ।
यो के हो भन्दाखेरि अहिले नेपालको औसत वायुको गुणस्तर वर्षभरिको औसत हेर्ने हो भने विश्व स्वास्थ्य संघले तोकेको मापदण्ड भन्दा करिब 10 गुणा बढी छ। विश्व स्वास्थ्य संघले के भन्छ भन्दाखेरि हावामा भएका मसिना कणहरू जुन छन्, जसलाई वैज्ञानिक भाषामा PM2.5 भन्छ, त्यसको मात्रा भनेको हावामा 5 माइक्रोग्राम प्रति घनमिटर भन्दा बढी हुनु हुँदैन भन्छ। हामी कहाँ 5 मात्रै होइन कि त्यो त 51.7 माइक्रोग्राम प्रति घनमिटर छ। आयु घट्नु भनेको के हो भन्दाखेरि यदि हामीले त्यो 51लाई 5मा झार्न सकेको भए हरेक नेपाली 4.6 वर्ष बढी बाँच्थ्यो होला। विश्वभरिको औसत वायु प्रदूषण हेर्दाखेरि चाहिँ औसत आयु 2.3 वर्षले घटेको देखाउँछ, नेपालको चाहिँ त्योभन्दा दोब्बर घटेको देखाउँछ।
जनसङ्ख्या धेरै रहेको स्थानमा मात्र प्रदूषण धेरै हुने हो कि अन्य स्थानमा चाहिँ त्यसको प्रभाव कस्तो रहन्छ?
अहिले काठमाडौँभन्दा मधेसमा बढी प्रदूषण छ, त्यहाँ उद्योगहरू धेरै छन् होइन, खेतीपाती गर्दा गरेपछि त्यहाँ आगो बाल्ने पनि छ, जाडोमा त्यहाँ घर घरमा घुर बाल्ने चलन पनि छ, त्यो पनि छ। र अर्को सबभन्दा प्रदूषित ठाउँ संसारकै कहाँ छ अहिले भन्दाखेरि यही उत्तर भारत, उत्तर प्रदेश, बिहार क्षेत्रमा छ र त्यहाँबाट प्रदूषित हावा हाम्रोतिर पनि आउने भएको हुनाले पनि तराई मधेसका जिल्लाहरूमा प्रदूषण अत्याधिक मात्रामा देखिन्छ र काठमाडौँमा पनि त्यो अत्याधिक मात्रामा देखिन्छ। अब त्यसलाई मान्छेले बुझ्दै गरी आयुमा परिणत गर्दाखेरि अथवा अनुमान गर्दाखेरि 4.6 भनेको चाहिँ नेपालको सरदर भयो, मधेसमा झर्दाखेरि त्यो 7 वर्ष हुन्छ भने काठमाडौँमा करिब करिब 3.5 वर्ष भनेर अनुमान गरेको। प्रतिवेदनले के पनि भनेको छैन, अहिलेको काठमाडौँको वायु प्रदूषणमा यदि हामीले 30% मात्रै सुधार गर्ने हो भने पनि हरेक काठमाडौँवासी, तपाईँ हाम्रो परिवारको सबैको आयु 1.2 वर्षले सरदरमा औसतमा बढ्ने थियो भनेर।
पछिल्लो समय नेपालसहित दक्षिण एसियामा नै प्रदूषणको मात्रा बढ्दै गएको छ। विशेष गरी नेपालमा चाहिँ प्रदूषण न्यूनीकरणका लागि स्थानीय पालिकाहरूको भूमिका कस्तो रहन सक्छ?
नगरपालिकाहरूले वायु प्रदूषण नियन्त्रण गर्नको लागि गर्न सक्ने कामहरू धेरै छन्। जस्तै मैले अघि भने फोहोर बाल्नाले पनि प्रदूषण हुन्छ भनेपछि फोहोर व्यवस्थापन राम्रो गर्ने र फोहोर बाल्न नदिने, फोहोर बाल्ने हो भने त्यसलाई सम्झाउने बुझाउने, त्यसले पनि भएन भने कारवाही गर्ने, यो नगरपालिकाले तुरुन्त गर्न सक्ने काम हो। यसको लागि थप धेरै लगानी गर्नुपर्ने होइन। त्यसै गरिकन दोस्रो भनेको गाडीको धुवाँबाट भइरहेछ भने कति गाडीको धुवालाई चेक गर्ने र हाम्रो मापदण्ड छ, मापदण्ड अनुसार भएन भने त्यसलाई सडकमा गाडी गुडाउन नदिने काम पनि यातायात व्यवस्थापन विभागले गर्नुपर्ने हो। त्यहाँनिर अलिअलि काम भएको छ तर त्यति प्रभावकारी भएको छैन भने त्यसमा पनि स्थानीय निकाय, ट्राफिक प्रहरी मिलेर काम गर्न सक्छौँ। त्यो दोस्रो भयो गाडीको धुवाँ भनेर। आजकल फेरि यो जङ्गलमा डढेलो लाग्ने काम भइरहेको, अनुसन्धानले के देखाएको छ भने 90% भन्दा बढी डढेलो त मानिसहरूले नै लगाउने गर्छन्, जाना जानी लगाउँछन् अथवा चाहिँ अन्जानमा भए पनि लगाउँछ। त्यसले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न पनि स्थानीय निकाय सरकारहरू अगाडि बढ्नुपर्ने हो। र चौथो भनेको उद्योगहरूले प्रदूषण गरिरहेछ भने उहाँहरूलाई पनि सहयोग गर्ने, प्रदूषण कम गर्नको लागि अथवा कारवाही गर्ने कामहरू गर्न सक्छन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले रणनीतिक आणविक हतियार परीक्षण गरेको छ। दुईवटा लामो दूरीको क्षेप्यास्त्र सहित आणविक हतियारको परीक्षण गरेको उत्तर कोरियाले पुष्टि गरेको हो। उत्तर कोरियाले नेता किम जोङ उनले परीक्षण गरेको तस्विरसहित सरकारी समाचार संस्था केसीएनएले परीक्षणको पुष्टि गरेको छ। आफ्नो दुश्मन देशहरू विरूद्ध तयार रहन परीक्षण गरिएको उत्तर कोरियाली पक्षको भनाइ छ। अमेरिका र दक्षिण कोरियाले केही दिनदेखि सैन्य परीक्षण गरिरहेका कारण उत्तर कोरियाले समेत हतियार प्रदर्शन गर्दा कोरियाली प्रायद्वीप रणनीतिक रूपमा तनावग्रस्त बनेको छ। उत्तर कोरियाले परीक्षण गरेको आणविक क्षेप्यास्त्र समुद्रमा 1500 किलोमिटर दूरीमा पुगेको थियो।
नोबेल फाउन्डेसनले चर्को आलोचनाका कारण रुस, बेलारुस र इरानले पुरस्कार वितरण कार्यक्रममा बोलाउने निर्णय फिर्ता लिएको छ। स्विडेनको स्टकहोममा नोबेल पुरस्कार वितरण समारोहमा रुस, बेलारुस र इरानलाई फरक विचारको सम्मान गर्दै बोलाउने निर्णय गरेको थियो। गत वर्ष फाउन्डेसनले युक्रेनमाथि रुसको आक्रमणपछि मस्को सहित उसको सहयोगी राष्ट्र बेलारुसलाई निम्तो गरेको थिएन। स्विडेनका दलहरूले रुस सहितका मुलुकका राजदूतलाई बोलाउने निर्णयको आलोचना गर्दै कार्यक्रमलाई बहिष्कार गर्ने बताए पनि निर्णय फिर्ता लिएको हो।
अब खेल प्रसंग। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले लगातार तेस्रो जित दर्ता गरेको छ। आज भएको खेलमा नेपालले भुटानलाई 3 विकेटले पराजित गर्यो। मलेसियाको बाङ्गीमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको भुटानले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 39 रन बनाएको थियो। नेपाली बलर पूजा महतोले 3 ओभरमा 6 रन खर्चेर सर्वाधिक 3 विकेट लिइन्। जवाफमा 40 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 2 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि सीता राणा मगर 8, कविता जोशी 9 र पूजा महतो 3 रनमा आउट हुँदा कप्तान रोबिना छेत्रीले 12 रनको अविजित इनिङ्स खेलिन्। नेपालले पहिलो खेलमा मलेसियालाई 5 रनले हराउँदा दोस्रो खेलमा बहराइनलाई 10 विकेटले पराजित गरेको थियो। नेपालले अर्को खेलमा भोलि बहराइन र बुधबार युएईसँग खेल्ने तालिका छ।
एसिया कप क्रिकेटमा आज अफगानिस्तान र बंगलादेशबीच प्रतिस्पर्धा गर्दैछन्। पाकिस्तानको लाहोरमा दुई टोलीबीचको प्रतिस्पर्धा नेपाली समयअनुसार अपराह्न 3:15 बजे पछि सुरु हुनेछ। बंगलादेशले यसअघि एसिया कपमा भएको खेलमा श्रीलङ्कासँग 5 विकेटले हार बेहोरेको थियो भने अफगानिस्तान बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। यसअघि यी दुई टोलीबीच भएका पछिल्लो 5 खेल मध्ये 3मा अफगानिस्तान विजयी भएको छ भने 2मा बंगलादेश विजयी भएको छ। हवस् नै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।